ठिक छ, मेरो भाग्य रहन्छ, अब तेरो भाग्य रहेछ, मिलाएर राख दुइटैलाई।
दाइलाई गर्नुपर्ने व्यवहार गरेको छैन, भाउजूलाई गर्नुपर्ने व्यवहार गरेको छैन, मुखमा जे आयो त्यही बोलेको छ। गर्नु खोजे के? तँलाई चाहिएको चाहिँ के हो?
हेर शङ्करे, चर्को स्वरमा बोल्दैमा सत्यता लुक्दैन, यो कुरा तैँले बुझिराख।
के बुझ्ने मैले? के बुझ्ने हँ मैले? के सत्यता लुकाएँ मैले? भन।
हेर्नुहोस् बाबु, तपाईँको आजभोलि बोली र व्यवहार ठिक छैन।
जस्तो भाउजू त्यस्तै जेठाजु, जस्तो जेठाजु त्यस्तै बुहारी। तिमीहरू तिनजना मिलेर मलाई सुखले बाँच्न दिएनौ होइन? तर तैँले अनि तैँले यति कुरा याद राख, जबसम्म म बाँच्छु तिमीहरूलाई सफल हुन दिन्न, बुझ्यौ?
जानुका, मलाई माफ गर, मैले गर्दा तिम्रो भविष्य र भाग्य बिगार्दिएँ। यस्तो अपराधीसँग तिम्रो मैले बिहे नगरिदिएको भए तिमी खुसी हुन्थ्यौ होला, सुखी हुन्थ्यौ होला। सक्छौ भने मलाई माफ गरिदेऊ।
त्यस्तो के भन्नुभएको दाइ? तपाईँको यसमा केही दोष छैन। एक दिन तपाईँको भाइ सुध्रिहाल्नुहुन्छ नि।
खै त जानुका, देवर बाबु कहिले सुध्रिनुहुन्छ? न तिमीले सुधार्न सक्यौ, न हामी दाइ भाउजूले भने टेर्नुहुन्छ। कहिले सुध्रिन्छ देवर बाबु? यही पाराले त देवर बाबु सुध्रिनुहुन्छ जस्तो लागेन मलाई त।
सावित्री, जनावर भए पो तालिम दिने, कुटपिट गर्ने, सुधार्ने। मान्छे नै जनावर जस्तो भएपछि कसरी सुधार्ने भन त? यो सुध्रिँदैन। जानुका, मान्छेले भन्छन् नि सहेको र रोएको आफ्नो हुन्छ अरे, तर त्यसले जे गरे पनि मैले धेरै सहेँ पनि र रहेँ पनि, तर त्यो कहिल्यै सुध्रिएन। मलाई त लाग्छ त्यो अब सुध्रिँदैन। मलाई सक्छौ भने माफ गरिदेऊ, मैले तिम्रो भविष्य बर्बाद बनाएँ। अनि जानुका, हामी जेठाजु बुहारीको पवित्र नातामा बाहिरी समाजको आँखा लागेको भए पो सम्झाउने बुझाउने, आफ्नो घरभित्रैकै मान्छेको आँखा लागेको छ, कसरी सम्झाउने, कसरी बुझाउने? म त हारिसकेँ। यो मान्छे सम्झिन्छ बुझ्छ जस्तो लाग्दैन मलाई। अब सक्छौ भने तिमीले सुधार, मेरो केही लागेन। सावित्री, अहिले म निस्किन्छु है।
हेर जानुका, हामी छोरी मान्छेले आफ्नो जन्मघरलाई छोडेर पराई घर आफ्नो बनाउँछौँ। पराई घर गइसकेपछि सबै मान्छे आफूलाई बुझ्ने पाइँदैन।
घर गएपछि दुनियाँले जे भने पनि केही फरक पर्दैन, आफ्नो श्रीमानले बुद्धि पुग्छ। तर के गर्नु जानुका, तिम्रो त श्रीमानै नबुझ्नु पर्नुभयो।
जानका, मान्छेले भन्छन् नि, सहेको र रोएको आफ्नो हुन्छ अरे। तर त्यसले जे गरे पनि, मैले धेरै सहेँ पनि र रहेँ पनि, तर त्यो कहिल्यै सुध्रिएन।
के हेरेको आमा यसरी?
सोचेको नि हाम्रो सानो परिवार धेरै दुःख।
हो, परिवार सानो छ नि होइन, परिवार ठुलो बनाउनु पर्यो, नाति नातिनी चाहियो भनेर भनिदिउ, त्यसो नभन।
भन्दिन, यतिको त तैँले दुःख पाइरहेछ, झन् छोरछोरी पायो भने झन् कति दुःख पाउँछ।
ल, आमाले पनि के कुरा गरे होला, दुःख पाउने सुख पाउने त आफ्नो भाग्य कुरा हो नि आमा। तिम्रो छोराको भाग्यमा दुःखै दुःख लेखेको छ त के गर्छौ त आमा?
मान्छेका छोरछोरी कोही विदेश गएर कमाइरहेका छन्, कोही कोही छोराछोरी यहीँ नै कमाइरहेको छ। त्यति मात्र नभएर मान्छेका छोराहरूले बिहा गर्दा दाइजो नि टनाटन ल्याएकै छ। होइन, मेरै छोराले मात्रै के भयो होला, न विदेश गएर कमाउँछ, न यहीँ नेपालमा नै कमाउन सक्छ, न बिहा गर्दाखेरि न बुहारीले दाइजो लिएर आउँछ।
दाइजो रे, तिम्रो छोरालाई म जस्तो बुढी पाउँदा यही नै ठुलो कुरा भन न। दाइजो चाहिनेले त बेहुली लिन आउँदा पनि टन्नै गरगहना लिएर आएको भए हुन्थ्यो होला नि त।
माया, तिमीले के कुरा गरेको? बिहामा तिमीले लाएको गहना त उहाँ पल्ला घर काकीकोसँग सापट मारेर लगेको।
थाहा छ त मलाई तिम्रो घरमा के थियो र, सबै म आएपछि जोरेको त हो नि।
यसरी नभन्नु बुहारी, यहाँ भएको सम्पत्ति त मेरा सासु ससुराका हुन्।
हो, अब तपाईँले सासु ससुराको सम्पत्ति चलाउनु भयो, अब म बुहारी चाहिँ सासु ससुराको सम्पत्ति चलाउँदिनँ, मेरो छोराछोरीको लागि म आफै कमाउँछु।
फेरि छोराछोरीको कुरा कहाँबाट आयो यहाँ? छोराले त छोराछोरी चाहिँदैन भने त।
तपाईँको छोराको कुरै नसुन्नु न, यहाँ मेरो निर्णय चल्छ। तपाईँको छोराको कुरा सुन्यो भने पार्टीमा बास हुन्छ।
तिम्रो पार्टीकै वास्ता छ नि, एकछिन घर बस्दिनौ, खालि चुनाव चुनाव भनेर हिँड्छौ।
म हाम्रै भविष्यको लागि हिँडेको, तिम्रो आमाले के गरे तिमीले के गर्यौ? अनि पार्टी पार्टी भनेर हिँड्नु परेन। मेरो साथीको पार्टीले जित्यो भने हाम्रो पनि भविष्य बन्छ, हुनेवाला छोराछोरीको पनि भविष्य बन्छ।
इस नाबिस, छोराछोरीको भविष्य। यता मेरो छोराले छोराछोरी चाहिँदैन भनेछ।
हो, अहिले आएर चाहिँ तिमी मेरै आमा हो भने प्रमाणित भयो है आमा। ल पैसा कमाउनु परेन, पहिला आफ्नो खुट्टा उभिनु परेन, बालबच्चाको अहिले कुरा गर्ने होइन नि।
तिमी चुप लाग त, मैले अघि नै भने होइन तिम्रो निर्णय यहाँ केही पनि चल्दैन भनेर। उहाँ मेरो जङ्गे दाइले भान्जा भान्जी चाहियो भनेर मरिहत्ते गर्नुभएको छ। दाइ आउनु।
बाघ कराउनु र बाख्रा हराउनु एकैपल्ट भयो। एउटा उहाँ उचालिन जान्दिनन्, अर्को फेरि उचालिने मान्छे उहाँ टुप्लुक्क आइपुग्नु भयो।
चुप लाग ज्वाइँ तिमी। मैले बहिनी दिया हो, मेरो मुटुको टुक्रा दिया हो। मैले जे भन्नु त्यही मान्छे मेरो बहिनीले।
सानो बाबु, पहिले पो तपाईँको बहिनी थियो त, अहिले त हाम्रो बुहारी हो, हाम्रै घरको अधिकार चल्छ नि बाबु।
तपाईँ पनि चुप लाग्नु आमा, आजभोलि तपाईँ धेरै दाइजो कुरा गर्नुहुन्छ अरे। हामीले दाइजो दिन नसक्ने भएर नदिएको होइन, किनकि हाम्रो बहिनी आफ्नै खुट्टामा उभिन सक्छ, त्यही भएर किन दिनु पर्यो दाइजो?
ल दाई, हजुरले पनि के कुरा गर्नुभयो? हजुरले पठाएको दाइजो आमाले मैले खाने हो र? त्यो दाइजो त हजुरकै बहिनीलाई, हजुरकै भान्जा भान्जीलाई काम लाग्ने कुरा हो नि त।
सिधै भन न ज्वाइँ, श्रीमती पाल्न सक्दिनँ भनेर के हो घुमाएर दाइजोको कुरा गर्छौ? एउटा बहिनी म आफै लगेर पाल्न सक्छु।
सानो बाबु, बहिनीले घरमा ल्याएर पाल्छु भन्नुहुन्छ, आफू चाहिँ यहाँ बहिनी घरमा आएको आइ गर्छ, मेरो बुहारीले भर्काको भर्कै गर्छ यहाँ आएर।
बहिनी कसरी बोले तेरो सासूले, कसरी बसेको छेस् त? पर्दैन यहाँ बस्न, हिँड उतै बस्नु ल बरु।
माया, आज पनि दाइ उहाँ जानुका भाउजूसँग यसो झगडा गरेर आउनु भएको छ, भित्र ल्याएर चिया बनाएर खुवाऊ जाऊ।
झगडा पर्छ त श्रीमतीसँग, परि आए पिटिन्छ पनि। तिमी जस्तो श्रीमतीसँग डराएर बस्ने मान्छे हो म, तर तिमीले चाहिँ डराउनु पर्छ, किनकि ऊ मेरो बहिनी हो, बुझ्यौ?
जङ्गे दाई, म श्रीमतीसँग डराएको होइन, श्रीमतीलाई कुट्ने मान्छे त नामर्द भनिन्छ। श्रीमतीलाई पिट्न कहाँ मिल्छ र? अहिलेको कानुन कस्तो छ तपाईँलाई थाहै छैन। तपाईँ त्यतिकै कुट्छु, म त बलवान छु भन्नुहुन्छ, त्यसो भनेर कहाँ हुन्छ अहिले?
हेर बहिनी, तँ चलेको पार्टीमा तँ प्रवेश गर्दैछेस्, नियम कानुन ज्वाइँले सिकाउँदैछन्। तेरो पार्टीले जित्यो भने पहिलो नियम कानुन ज्वाइँले सिका है।
जङ्गे दाई, तपाईँको कुराले मलाई केही फरक पार्दैन। गोजीमा सलाई बोकेर आउनु भएको छ, घरमा अब आगो लाउने होला, लाउनुहोस्, म पनि हेर्छु। ल म गएँ।
के छोरा पाएको आमा? मेरी आमाले जस्तो बुझ्ने छोरो पाउनुपर्छ कि? तिम्रो छोरो मेरो ज्वाइँले के कुरै बुझ्दैनन्।
तपाईँ जस्तो छोरा पाउने आमा धिक्कारै होस्। मेरो छोराले कुरा नबुझे कि तपाईँले कुरा नबुझ्यो त्यो सबैलाई थाहा छ।
के हो बहिनी, त आफ्नो सासूसँग त मुख मुखै लाग्ने गरेको छैन क्या हो? केही बोलिनस् त खै।
दाइ, मेरो सासूलाई दुई पाउको जिब्रो हल्लाउनु भन्दा दुई धानीको टाउको हल्लाउनु नै ठिक छ क्या। आउनु त।
तँ बौलाइस् के गरेको जानुका?
आफ्नो श्रीमतीलाई जे पनि गर्न पाइन्छ, खुब अर्का श्रीमतीमाथि अधिकार जमाउन खोज्दो रहेछ। तिमीहरूलाई चिया मात्रै होइन, तिमीहरूलाई त के के पो गर्न बाँकी छ। बस न।
परिवारलाई बिगोल्न मात्रै जन्मिएर छ, केही नभएको पिचास।
खै केही भएन, खै केही हुन्न जानुका, केही हुन्न। खै म छु, यता यता हेर त, खै म छु, खै खै ला हेर्नु पऱ्यो, खोकै उठेछ।
अनि लगेर औषधि लगाइदेऊ नि त, तिमी पनि बेकुफ छौ।
तपाईँ नि केही भन्न सक्नुहुन्न भाइलाई, मलाई रिस गर्नुहुन्छ।
त्यस्ता मूर्खसँग के बोल्ने? लैजाऊ, लगेर औषधि लगाइदेऊ।
सधैँ चिया खाएर के गर्नु आमा, हजुरको बुहारी रिसाइराख्नुहुन्छ।
रिसाउँदैन नानी, त्यसले पो इष्टमित्र चाहिँदैन, मलाई त इष्टमित्र चाहिन्छ। म कहिले पो रिसाएको छु त नानी?
हजुरकोमा आउँछु खान्छु, हजुर मेरोमा कहिले पनि आउनुहुन्न र खाता पनि खानुहुन्न हजुरले।
के गर्नु त नानी, आउन मन लाग्छ नि, साथीभाइ दिदीबहिनी सबैजना भेट्न मन जान मन लाग्छ नि, घरबाट फुर्सद नै मिल्दैन, बुहारीले घर कहिले नै हेर्दैन नानी।
आमा पहिला त त्यस्तो हुनुहुन्न थियो त भाउजू, अहिले कसको कुरा सुनेर चाहिँ त्यस्तो हुनुभयो भाउजू? आमा
सत्तु खोज्न त बहिनी बाहिर जानै पर्दैन, उसकै दाइ यहीँ आउँछ लुरु लुरु, यहीँ बहिनी चाहिँलाई उचालेर यस्तै भएको हो नानी।
हो आमा, जङ्गे दाइ त आफ्नो श्रीमतीलाई त हेला गर्नुहुन्छ रे, अरू कसैको कुरा पनि सुन्नुहुन्न रे आमा।
आफ्नै श्रीमतीको हेला गर्ने कुरो त छोड न नानी, आफ्नै दाइसँग त सँग गर्छ अरे।
बिचरा त्यो जानुको भाउजू यस्तोसँग कसरी बस्नुभयो होला?
यस्तो जेठाजु र बुहारीको पवित्र सम्बन्धलाई शङ्का गर्ने मान्छेको मुखमा त किरा पर्छ नानी।
मासुको लसपस त गराएको छैनौ नि जानुका, मेरो आज व्रतको दिन।
दाइ छैन।
त्यही त चिकन पनि बनाइदिएको थिएँ, त्यही भएर।
सानो परिवार भए पनि हाम्रो भान्सै नमिल्ने, कसै मासु खाने कोही नखाने, कसैको व्रत।
मान्छेको मासु खाने बेहोरा भएका छन्, केलाई जनावरको मासु खानु पर्यो?
श्रीमानले बारेपछि श्रीमतीले पनि बार्नै पर्यो। मासु नहाल है जानुका।
हस् दिदी।
हरेक कुरामा अगाडि सारेको छ, हरेक कुरामा अगाडि सारेको छ। यो पनि यसैले घोटाइदियो। तेरो लागि यो जेठाजु मात्रै घरको सदस्य हो, म तेरो लागि कोही होइन। जे कुरामा नि यसलाई अगाडि सारेको छ, जे कुरा पनि यसैलाई अगाडि सारेको छ। तेरो लोग्ने म हो कि यो? के रिस पोख्छस्, हात हाल्छस्? मलाई सबै थाहा छ। यो थाहा नपाए जस्तो भने यो थापै थापै गर्ने। बुहारीले जे गरे पनि मक्ख छस् होइन, भाइलाई पनि अगाडि सार्नुपर्छ बुहारी भनेर भन्न सकिनस्।
मैले तँलाई के चाहिँ भनेर सम्झाउँ, तेरो चित्त कसरी बुझ्छ भन्?
मलाई तँ र यो जिउँदो हुन्जेल र म जिउँदो हुन्जेल चित्त बुझ्दैन। श्रीमतीले हरेक कुरामा श्रीमानको लागि अगाडि हुनुपर्ने, तर यहाँ जेठाजुको लागि अगाडि छ, त्यही कुरामा चित्त बुझेन मलाई। मैले नसक्ने भए तिमीहरू जेठाजु बुहारीलाई मन लाग्दी गर गएँ म।
बुहारी सुन न,
सुन्नु परेको छैन कसैको कुरा। माफ गरिदेऊ बुहारी, मेरो कारणले तिमीहरूको झगडा पर्यो भन्न खोज्या होला, परेको छैन माफ माग्न। म अरू बुहारी जस्तो होइन। सासु आमाले बुढाले हेला गरे भन्दैमा घर छोडेर माइती जाने, म त यही घरमा गर्ने हो, यसरी मोज गरी गरी।
लौ लौ तिमीहरूकै दिन छ, म छोरापट्टि लाने उयो, तिमीपट्टि लाने उयो।
सफा गर्ने कोही छैन, बैठक कोठा फोहोर भएको छ, सफा गर्नुपर्ने।
छोडिदेऊ न सावित्री, छोडिदेऊ। आफ्नो घर जसले भ्याउँछ त्यसले सफा गर्दा हुन्छ के? आज मेरो फुर्सद छ, म गर्छु।
हो के तिमीहरूको बुढाबुढीले मलाई भने?
ल भनेकै सही, सफा त गर्नुहुन्न होला।
सावित्री, म सफा गर्छु भन्दा भन्दै तिमीलाई चाहिँ भाइसँग किन मुखमुखी लाउनु पर्यो?
खाना भाग बराबर लाउनु भएपछि काम पनि बराबर गरे भइहाल्यो नि।
दिदी, तपाईँको केही लुगाहरू धुनु छ? म लुगा धुन जान लागेको। मैले हेरेको त यति मात्रै मैलोवाला रहेछ।
अरू मैलो छैन होला, तिमीहरू बुढाबुढीको मात्रै धोऊ न, हामी बुढाबुढीको मै धुन्छु।
धुने लुगा छ भने दिनु न दिदी, म धोइहाल्छु नि।
मेरो लुगा तैँले छुने होइन, तैँले मेरो लुगा छोएपछि मर्ने बेला ओढ्ने कात्रो जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, तँ मेरो श्रीमती भए पनि सेवा आफ्नो जेठाजुको गर।